ब्रेकिंग न्यूज, ईरान के नौसेना बेड़े के कमांडर ने एक रणनीतिक भूमिगत हमलावर जहाज बेस का फुटेज जारी किया है, जो देश की सैन्य क्षमताओं और क्षेत्रीय प्रभाव को दर्शाता है। ये भूमिगत बेस गुप्त स्थान पर स्थित है और इसमें अत्याधुनिक हमलावर जहाज और मिसाइल तैनात किए गए हैं। अधिकारियों के अनुसार ये बेस दुश्मन के संभावित हमलों से बचाव और तत्काल जवाबी कार्रवाई की क्षमता प्रदान करता है। इस फुटेज में भूमिगत सुरंगें, जहाजों की तैनाती और लॉन्च पैड जैसे दृश्य शामिल हैं। कमांडर ने कहा कि यह बेस क्षेत्रीय स्थिरता और राष्ट्रीय सुरक्षा के लिए महत्वपूर्ण है। विशेषज्ञों का मानना है कि यह कदम क्षेत्र में शक्ति संतुलन को प्रभावित कर सकता है और अंतर्राष्ट्रीय स्तर पर ध्यान आकर्षित करेगा। ईरान लंबे समय से अपनी रक्षा क्षमताओं को मजबूत कर रहा है और यह नया खुलासा उसकी बढ़ती सैन्य शक्ति को दर्शाता है। पश्चिमी देशों और ईरान के बीच तनाव के मद्देनजर यह कदम और अधिक चर्चा का विषय बन सकता है। अंतर्राष्ट्रीय न्यूज आमार आशा।
سلاح قایق‌های ذوالفقار و موشک‌های کروزش که مسلح شده به سرهای جنگی شدیدالانفجارتر. حالا سه قایق ذوالفقار فقط به تنهایی می‌توانند یک ناو هواپیمابر دشمن را.
می‌دهیم که جوانان برومند و رشید این ملت در دریاها قادرند در مقابل دشمنان کوچک و بزرگ با هر استعدادی هماوردی شرافتمندانه و پیروزمندانه‌ای رو انجام بدن.
فرمانده کل سپاه در بازدید از این پایگاه زیرزمینی نیروی دریایی سپاه می‌گوید حالا این نیرو توانایی مقابله با تهدیدات حتی خارج از خلیج فارس را دارد. به اینجا رسیده. فرمانده نیروی دریایی سپاه می‌گوید این نیرو اکنون توانایی انجام عملیات‌های طولانی مدت دریایی ضد ناوشکن‌های دشمن در سواحل جنوبی ایران را دارد. یکی از مؤلفه‌های قدرت این نیرو اکنون شهرهای